मेरो पोखरा, हा हा हा, पोखरा मेरो पोखरा। स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा।
पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, वडा कार्यालय र विभिन्न समिति मार्फत भए गरेका कामको विषयमा जानकारी दिने गर्दछौँ। त्यसैगरी पोखरा महानगरपालिकाले निर्माण गर्ने नीति र कार्यान्वयनको अवस्थाका सन्दर्भमा पनि बेला बखत हामी जानकारी दिने गर्दछौँ र हाम्रो पोखरालाई राम्रो बनाउनका लागि हुने विविध गतिविधिका सन्दर्भमा पनि हामीले जानकारी राख्ने गर्दछौँ। दर्शकवृन्द, आजको बसाइमा हामीले प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले नयाँ शैक्षिक सत्रका लागि केही निर्देशनहरू दिएको छ। खास गरी ब्रिज कोर्स सञ्चालन नगर्न आग्रह गरेको छ, ब्रिज कोर्सलाई प्रतिबन्ध लगाएको छ, साथसाथै भर्ना अभियानको लगायतका तालिकाहरू सार्वजनिक गरेको छ। यस सन्दर्भमा हामी एउटा जानकारी प्रस्तुत गर्नेछौँ। त्यसैगरी पोखरा महानगरपालिका वडा नम्बर 13 ले जो बस्छन् गाउँमा उनीहरूको स्वास्थ्य बिमा भन्ने नाराका साथ ग्रामीण क्षेत्रमा निशुल्क स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरेको छ। यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। त्यसैगरी हाम्रा रैथाने बालीहरूको कसरी संरक्षण गर्ने, तिनीहरूको गुण कायम गर्ने भन्ने सन्दर्भमा कृषि विकास महाशाखाले एउटा कार्यक्रम गरेको छ। हामी त्यो सन्दर्भमा जानकारी दिनेछौँ भने पोखरा महानगरपालिका वडा नम्बर 4 मा निशुल्क आँखा स्वास्थ्य शिविर सम्पन्न भएको छ। यस सन्दर्भमा हामी जानकारी दिनेछौँ। साथसाथै पोखरा महानगरपालिका शिक्षा महाशाखा मार्फत के कस्ता कामहरू भइरहेका छन्, खास गरी एसईई र नयाँ शैक्षिक सत्रलाई केन्द्रित गरेर आज हामी त्यो महाशाखाका प्रमुख हेमप्रसाद आचार्यसँग कुराकानी गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। पोखरा महानगरपालिका वडा नम्बर 13 मा ग्रामीण क्षेत्रमा स्वास्थ्य बिमा कार्यक्रम सुरु गरिएको छ, त्यस सन्दर्भको जानकारीबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 13 ले वडा अन्तर्गत पर्ने ग्रामीण भेगका जनतालाई स्वास्थ्य बिमा गरेको छ। जो बस्छन् गाउँमा उसैको स्वास्थ्य बिमा भन्ने मूल नाराका साथ वडा कार्यालयले वडा अन्तर्गत पर्ने विजयपुर, खामघले, डिगाउँ र पोखरी सुवाराका स्थानीयको स्वास्थ्य बिमा गरिएको वडा अध्यक्ष किरण बरालले जानकारी दिनुभएको छ। वडा अध्यक्ष बरालका अनुसार गाउँका 40 घर परिवारको 1 लाख रुपियाँ बराबरको स्वास्थ्य बिमा गराइएको हो। बिमा गरेसँगै अब गाउँका नागरिकले पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा निशुल्क स्वास्थ्य परीक्षण गराउन पाउने उहाँले जानकारी दिनुभयो। आफू भाषण भन्दा पनि काममा विश्वास राख्ने भएकाले वडा नम्बर 13 का नागरिकको सुख दुःखमा सदैव साथमा रहने उहाँले बताउनु भएको छ।
के कन्सेप्ट हो भने अहिले सबै सहरतिर झर्ने बढिरहेको छ दिन प्रतिदिन। गाउँलाई हामीले यो महानगरपालिका पर्छ 13 को एउटा विजयपुर, खामगाले र डिगाउँ अनि ढाडबेसी लगायतका ठाउँहरूमा त्यहीँ आम 40-50 घरलाई हामीले स्वास्थ्य बिमा दिएर अगाडि बढेका छौँ। किनकि उहाँ यहीँ बस्नुहुन्छ, उहाँहरूको स्वास्थ्यमा हामीले विशेष ध्यान दिन सकियो भने उहाँहरू बेसी झर्नुहुन्न, बजार झर्नुहुन्न भन्ने हाम्रो मेन मान्यता छ।
बरालले आफ्नो कार्यकालसम्म गाउँको बाँकी भौतिक विकास गर्दै जाने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। भौतिक विकाससँगै मानवीय विकासमा समेत वडा सक्रिय रहेको उहाँले बताउनु भएको छ। सिपमूलक तालिम सिकाई वडामा भएका नागरिकलाई रोजगार दिलाउने बाटोमा समेत अग्रसर रहेको उहाँले बताउनु भएको छ। शिक्षाको क्षेत्रमा समेत वडाले लगानी गरिरहेको उहाँले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेस वडा नम्बर 13 का इकाइ सभापति माधव प्रसाद सिगदेल, स्थानीय टोल विकास समितिका उपाध्यक्ष धनकुमारी गुरुङ, स्थानीय पोखरी सुवाराका भीमबहादुर दमाई लगायतले उक्त अवसरमा बोल्नु भएको थियो। पोखरी सुवाराकी सरस्वती घले निशुल्क स्वास्थ्य बीमा कार्ड पाएर खुसी हुनुहुन्छ। वडाध्यक्ष गाउँमा नै पुगेर निशुल्क स्वास्थ्य कार्ड उपलब्ध गराउँदा खुसी लागेको उहाँले सुनाउनुभयो।
एकदम रमाइलो लागेछ, बेसरी रमाइलो वडा अध्यक्षले त्यति गरिदिनु भयो, एकदम राम्रो, एकदम खुसी लागेछ मलाई।
म त चाहिँ अब राम्रै गरिदिनु भएको छ के अरे। अब फेरि पनि चाहिँ अब उनको यो 5 वर्ष कार्यकालसम्म चाहिँ यो हाम्रो चाहिँ यो 13 नम्बर वार्ड पोखराबाट लिएर चाहिँ यो यतिसम्म चाहिँ यसो ग्राभेल गरिदिनु भयो भनेदेखि सबभन्दा राम्रो हुन्थ्यो। यो गाउँमा आएर यस्तो सहुलियत गरिदिँदाखेरि चाहिँ अब वृद्धहरू पोखरा झर्न नै सकिन्नन्, फेरि त्यही माथि भने टाइममा गाडी पाइँदैन वार्डमा जाँदाखेरि पनि हो। त्यसबाट चाहिँ अहिले चाहिँ साह्रै सहुलियत गरिदिनु भएको छ हाम्रो वार्ड अध्यक्षज्यूले। त्यसबाट चाहिँ उहाँलाई चाहिँ धेरै धेरै चाहिँ ढोक पनि गर्छु। स्वास्थ्य बिमा निःशुल्क पाउँदाखेरि चाहिँ अब हामी चाहिँ दलित वर्गहरूलाई चाहिँ साह्रै खुसी लागेको छ।
किन भनेदेखि हाम्रो चाहिँ वार्ड अध्यक्षज्यूले चाहिँ अब हामीलाई चाहिँ सहयोग गर्नको लागि चाहिँ यति राम्रो चाहिँ सहुलियत दिँदाखेरि चाहिँ हृदयदेखि चाहिँ उहाँहरूलाई चाहिँ नमन गर्दै म राम्रो माने।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले ग्रामीण क्षेत्रमा बस्ने बासिन्दाका लागि जो बस्छन् गाउँमा उनीहरूको स्वास्थ्य बिमा भन्ने नाराका साथ स्वास्थ्य बिमाको सुरुवात गरेको छ। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाको कृषि विकास महाशाखाले रैथाने बालीहरूको संरक्षणका लागि के कसो गर्न सकिन्छ अथवा त्यसको महत्त्व के छ भन्ने सन्दर्भमा अन्तर्क्रियामूलक कार्यक्रम सम्पन्न गरेको छ। यस सन्दर्भको जानकारी अबको क्रममा। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका आर्थिक विकास महाशाखाको आयोजनामा रैथाने तथा दिगो उत्पादन, उपभोग, प्रशोधन र बजारीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। खाद्य तथा औषधि विज्ञ नारायण घिमिरेले पछिल्लो समय रैथाने बालीको उत्पादनसँगै यसको उपभोग स्वदेशमै गर्नुपर्नेमा जोड दिनुभएको छ। रैथाने बाली उत्पादन गरी विदेश निर्यात गर्नुभन्दा स्वदेशमै उपयोग गर्न सके यसको महत्त्व बढ्ने उहाँले बताउनुभयो। पछिल्लो समय नेपालमा उत्पादन भइरहेको रैथाने बालीहरू विदेश निर्यात गर्ने क्रम बढेको र विदेशमा त्यसले सोचे जस्तो बजार नपाउँदा उत्पादन गर्नेहरूमा निराशा छाउँदै गएकाले त्यस्ता उपजहरूलाई स्वदेशमै उद्योग सञ्चालन गर्न सकेको खण्डमा विदेशमा प्रशोधन भएर आउने वस्तुभन्दा नेपालमै कम मूल्यमा उपलब्ध हुने बताउनुभयो। कृषकहरूले रैथाने बालीको संरक्षण र उत्पादनमा चासो दिइरहँदा नेपालमै उपभोग, प्रशोधन र बजारीकरणका लागि स्थानीय तहहरूले जोड दिनुपर्ने उहाँको भनाइरहेको थियो।
तपाईँको लोडसरलाई मैले किनेर लगेर एक लट लैजाउँला, दुई लट लैजाउँला, के गर्नु त? त्यो भएर चाहिँ नि तपाईँले सबैले सिकाएकै हो त। हामीले यहाँ बस्दाखेरि माछा मार्न होइन, के अरे माछा दिने होइन, माछा मार्न सिकाऊ भनेको छ नि होइन। त्यो स्किल चाहिँ हामी गर्छौँ। तपाईँलाई हामीले के भने मेवा पाकेको मेवा बेच्नेमा हामीले सोचेका छौँ, तर त्यो मेवालाई टिप्नुभन्दा अगाडि कमर्सियलाइज गरेर फेरि त्यसलाई एकजना साथीले चाहिँ एउटामा काम गर्ने, अर्को साथीले चाहिँ पातमा काम गर्ने, अर्को साथीले चाहिँ मेवामा काम गर्ने भनेर यदि हामीले त्यहाँ चाहिँ नि कृषि मात्रै यस्तो व्यवसाय हो जसले कम्तीमा 16वटा चाहिँ पेसा जन्माउँछ। यदि तपाईँले एउटा चाहिँ सेल्सको दाइले चाहिँ एउटा किराना पसल राख्नुभयो भने एउटा सप्लायर हुन्छ, आफू विक्रेता भयो। एक ताका चाहिँ नेपालमा राणा शासन थियो। राणा शासन हुँदाखेरि काठमाडौँमा मैले चाहिँ गोरखापत्रमा पढेको यो काठमाडौँमा के भयो भने अन्नको सर्टेज भयो। त्यति बेला मसँग त्यो कटअप छ, के अरे फोटोकपी छ। त्यस बेलाको सरकारले के उर्दी जारी भएको रहेछ भने काठमाडौँको जनताहरू हो, हामीलाई अन्नको सर्टेज पर्यो, यो रक्सी चाहिँ नि अन्नबाट होइन चाहिँ फलफुलबाट पनि बन्छ, त्यो भएर रक्सी चाहिँ अन्नबाट बनाउन प्रतिबन्ध गरिएको छ भनेपछि फलफुलबाट रक्सी बन्ने चलन कसले अन्न पुग्यो। अब हामीलाई फलफुल पनि सर्टेज भयो भने अब फलफुलको साट्टा यो रक्सी त चाहिँ यो फलफुल के अरे ऊबाट पनि त बन्छ नि, हर्बलबाट पनि बन्छ, बुझ्नुभयो नि। अब तपाईँले हर्बलबाट चाहिँ बनाउँदै गर्दाखेरि एका तपाईँ मेडिसिन मात्रै हुँदैन कि उता हाम्रो फलफुल पनि त बच्यो, फलफुलको पनि त हाम्रो मेडिसिन अरू भ्यालुहरू भयो भने जस्तै अहिले हाम्रो के छ भने यी विकल्पहरू पनि एकातर्फ हामीले हाम्रो स्थानीय विकल्प हामीले देख्न सक्छौँ भने अर्कोतर्फ के छ भने यसलाई यदि हामीले दक्ष प्राविधिक र दक्ष वैज्ञानिकहरूको समेत सहमति लिएर र सहयोग लिएर गर्न सकियो भने हाम्रो खानालाई औषधि आयुर्वेदिक मात्रै नभएर हामीलाई चाहिँ मुनाफा आउने चाहिँ बाटो पनि बनाउन सक्दछौँ।
सो अवसरमा बोल्दै पोखरा महानगरपालिकाका उपप्रमुख मन्जुदेवी गुरुङले महानगरले रैथाने बाली संरक्षणमा चासो दिँदै आएको र आगामी दिनमा यसको उपयोग, प्रशोधन र बजारीकरणका लागि समेत पहल कदमी थाल्ने बताउनुभयो।
आर्थिक सँगसँगै जोडेर स्वास्थ्यसँग जोडेर जस्तै औषधिजन्य जडीबुटी मात्रै खाएर औषधि चाहिँ हुने होइन रहेछ, खानामा पनि औषधि रहेछ हामीले जान्नुपर्ने होइन। त्यस कारणले पनि यी कुराहरूलाई चाहिँ नि हाम्रो नारायण सरले अझै तपाईँहरूलाई लागेको कुराहरू प्रश्न पारेर आगामी दिनमा हामीलाई सहयोग पुर्याउनुहुनेछ। पोखरा महानगरपालिकालाई अस्ति भर्खर हामीले चाहिँ पर्यटकीय राजधानी घोषणा गरिसकेका छौँ। हाम्रो यहाँको चाहिँ अर्थतन्त्रको प्रमुख पाटो चाहिँ पर्यटन हो, त्यो सँगसँगै कृषि हो। त्यस कारणले पनि यी दुईटालाई टाइअप गरेर हामी चाहिँ यसको चाहिँ बजारमा जान सक्नु पर्यो। पोखरामा मात्र होइन, अब हामीले यो कुरालाई चाहिँ विश्व बजारमा चाहिँ प्रतिस्पर्धा गरेर जान सक्नुपर्छ, किनकि नारायण सरलाई हामीले सहयोग गर्छु भन्नुभएको छ। त्यसैले पनि म नारायण सरप्रति हार्दिक आभार प्रकट गर्दै तपाईँहरूका धेरै क्वेसनहरू छन्। नारायण सर अब कति समय उहाँ बस्नुहुन्छ, पक्कै पनि तपाईँहरूको क्वेसनको एन्सर उहाँले दिनुहुनेछ र हामी आगामी दिनमा पोखरालाई चाहिँ नि एउटा हरेक हिसाबले होइन, आर्थिक हिसाबले, स्वास्थ्यको हिसाबले एउटा राम्रो सहरको रूपमा स्थापित गरेर जानेछौँ भन्ने विश्वासको साथ म मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
सो अवसरमा पोखरा महानगरपालिका कृषि विकास महाशाखाका प्रमुख मनोहर कडरिया लगायतले बोल्नु भएको थियो। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, हाम्रा रैथाने बाली, तिनीहरूको स्वाद, गुण र त्यसको संरक्षणका लागि हामीले अपनाउनु पर्ने उपाय र त्यसको महत्त्वका सन्दर्भमा भएको यो कार्यक्रम तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिका वडा नम्बर 4 मा आँखा स्वास्थ्य शिविर सम्पन्न भएको छ। सो स्वास्थ्य शिविरको सन्दर्भको जानकारी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 4 मा निशुल्क आँखा स्वास्थ्य शिविर सम्पन्न भएको छ। आँखा स्वास्थ्य शिविरमा 290 जनाले लाभ लिएका सहरी स्वास्थ्य केन्द्र पोखरा 4 का प्रमुख सुजन पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार शिविरमा आएका वडावासी मध्ये 10 जनाको शल्यक्रिया गर्नुपर्ने भएकोले हिमालय आँखा अस्पताल रिफर गरिएको छ। 140 जनालाई चस्मा प्रदान गरिएको छ। शिविरमा आएका अधिकांशलाई आँखामा लाग्ने विभिन्न औषधि प्रदान गरिएको छ। यसअघि स्वास्थ्य शिविरको उद्घाटन गर्दै पोखरा महानगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष देवकृष्ण पराजुलीले 50 वर्ष माथिका वडावासीलाई मध्यनजर गरेर शिविर राखिएको जानकारी दिनुभयो। आफ्नो वडाबाट ज्येष्ठ नागरिक, बालबालिका, युवाका साथै महिला र अपाङ्गता लक्षित विभिन्न कार्यक्रम आयोजना गरिएका जानकारी दिँदै उहाँले शिविरमा सहभागी भएर लाभ लिन आग्रह गर्नुभएको थियो। आगामी दिनमा समेत यस्ता खालका शिविर लगायतका कार्यक्रम आयोजना गर्ने उहाँले बताउनु भएको छ। वडाध्यक्ष पराजुलीको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रमको उद्घाटन सत्रमा स्वास्थ्य व्यवस्थापन समितिका उपाध्यक्ष एवं वडा सदस्य पार्वती माकाजु, वडा सचिव राजु बहादुर कोइराला र सहरी स्वास्थ्य केन्द्रका प्रमुख सुजन पौडेल लगायतले बोल्नु भएको थियो। पोखरा महानगरपालिका वडा नम्बर 4 को आयोजना, हिमालय आँखा अस्पतालको प्राविधिक सहयोग, रेडक्रस सोसाइटी वडा नम्बर 4 को समन्वय र सहरी स्वास्थ्य केन्द्र पोखरा 4 को व्यवस्थापनमा उक्त कार्यक्रम सम्पन्न भएको हो।
पोखरा महानगरपालिका वडा नम्बर 4 को आयोजना र हिमालय आँखा अस्पतालको प्राविधिक सहयोगमा र यसै गरी रेडक्रस सोसाइटी कास्की उपशाखा 4 को समन्वय हामी सहरी स्वास्थ्य केन्द्रमा आज आँखा शिविर गर्न गएको छौँ। विशेष गरी यो 50 वर्षभन्दा माथि उमेरका चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई सेवा दिने उद्देश्यले आँखा शिविर सञ्चालन गरिएको हो। र हामीले यो आँखा शिविर चाहिँ विशुद्ध मान्छेको स्वास्थ्यसँग सम्बन्धित गरेर हामीले सामान्य हेर्दाखेरि आँखा केही जस्तो देखिँदैन, तर भित्र चाहिँ बेला बेलामा चेक जाँच गरिएन भने पछि त्यसले गम्भीर रूप पनि रोग पनि निम्ताउने हुनाले त्यस्तो नहोस् भन्ने उद्देश्य अनुरूप आँखा शिविर गरिरहेको छ। हामीले बेला बेला स्वास्थ्य शिविरहरू सञ्चालन गरिरहेका छौँ। विभिन्न चाहिँ के अरे तालिमहरू चाहिँ यस्ता चाहिँ पौष्टिक आहार सम्बन्धीका तालिमहरू लगायतको विशेष गरी वडा नम्बर 4 का वडावासीहरू, वडा यहाँ बस्ने सम्बन्धित व्यक्तिहरूलाई स्वास्थ्यसँग सम्बन्धित रहेर स्वास्थ्यका कार्यक्रम हामीले अगाडि लिएर आइरहेका छौँ। आज पनि आयोजना गरेका छौँ। आगामी दिनमा हामीले फेरि यसको 6 महिनापछि फेरि आँखा शिविर फेरि पुनः पनि गर्दैछौँ भने अन्य स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम लिएर वडा चाहिँ नि स्वास्थ्यको चाहिँ नि स्वस्थ रहने व्यक्तिलाई राख्नका निम्ति सधैँ खुसी व्यक्तिहरू खुसियाली चाहिँ हुनका निम्तिलाई पनि यो स्वास्थ्य शिविर सञ्चालन गरेको छ। यसलाई हामी आगामी दिनमा अझ यसलाई बिस्तारै रूपमा लिएर अगाडि बढ्दैछौँ।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिका वडा नम्बर 4 मा आँखा स्वास्थ्य शिविर सम्पन्न भएको छ। सो सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले कक्षा 10 अथवा भनौँ एसईई उत्तीर्ण गरिसकेपछि कक्षा 11 मा भर्ना हुनका लागि ब्रिज कोर्स पढ्न नपर्ने भनेको छ अथवा ब्रिज कोर्समा प्रतिबन्ध लगाएको छ। यो ब्रिज कोर्समा प्रतिबन्ध लगाउनुको कारण र लगायतका सन्दर्भमा अबको जानकारी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका क्षेत्रमा ब्रिज कोर्स सञ्चालनमा प्रतिबन्ध लगाइएको छ। हालै बसेको नगर शिक्षा समितिको बैठकले महानगर क्षेत्रमा कुनै पनि प्रकारका ब्रिज कोर्सहरू सञ्चालन गर्न नदिने निर्णय गरेको शिक्षा महाशाखाका प्रमुख हेमराज आचार्यले जानकारी दिनुभएको छ। ब्रिज कोर्स नाममा मोटो रकम असुली हुँदै आएको गुनासो बीच महानगरपालिकाले अघिल्लो वर्ष पनि यस प्रकारका कक्षाहरू सञ्चालन नगर्न आग्रह गरेको थियो, तर कतिपय संस्थाहरूले महानगरपालिकाको आग्रह विपरीत सञ्चालन गरेको पाइएको थियो। एसईई पश्चात विद्यार्थीलाई उच्च शिक्षा प्रवेशमा सहज बनाउन विभिन्न शैक्षिक संस्थाले ब्रिज कोर्सको नाममा मोटो रकम असुल्ने गरेको गुनासो यसअघि नै आइसकेकाले परीक्षा समापन हुनु पूर्व नै महानगरपालिकाको शिक्षा समितिले यस्तो निर्णय गरेको हो। विद्यालय शिक्षा व्यवस्थित र प्रभावकारी बनाउँदै लैजानुपर्नेमा जोड दिँदै कक्षा 11 को विद्यार्थी भर्नासँग सम्बन्धित कुनै पनि ब्रिज कोर्स सञ्चालनमा प्रतिबन्ध लगाइएको महाशाखा प्रमुख आचार्यले जानकारी दिनुभएको छ। विद्यार्थी भर्नाको कार्यक्रम आगामी 2 वैशाखदेखि 9 वैशाखसम्म सञ्चालन गर्न पनि महानगरपालिकाले अनुरोध गरेको छ। विद्यार्थी भर्नाका नाममा लिइने प्रवेश परीक्षाहरू त्यसअघि सञ्चालन गरे पनि रिजल्ट भने सोही अवधिमा सार्वजनिक गर्न भनिएको छ।
विद्यार्थीहरू छनौटका नाममा लिइने परीक्षामा जुन विद्यालयमा विद्यार्थी अध्ययन गरिरहेका छन् सो विद्यालयको माथिल्लो कक्षा पढ्न चाहे विद्यार्थीले विद्यालयले अनिवार्य भर्ना लिनुपर्ने बताइएको छ। आगामी शैक्षिक सत्रको पढाइ 10 वैशाखदेखि सुरु गर्ने पोखरा महानगरपालिकाले निर्णय गरेको छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिकाले ब्रिज कोर्सलाई प्रतिबन्ध गरेको छ, साथसाथै केही निर्देशनहरू दिएको छ शिक्षाको सुधारका सन्दर्भमा। यस सन्दर्भको जानकारी तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले नयाँ शैक्षिक सत्रका लागि केही निर्देशनहरू जारी गरेको छ, साथसाथै ब्रिज कोर्सलाई पूर्ण रूपमा बन्देज लगाएको छ भने यो ब्रिज कोर्स किन आवश्यक छैन अथवा महानगरले बन्देज लगाउनुको कारण के हो, नयाँ शैक्षिक सत्रमा के कसरी योजना बनाएर अगाडि बढ्दैछ भन्ने सन्दर्भमा पोखरा महानगरपालिकाका शिक्षा महाशाखा प्रमुख हेमप्रसाद आचार्यसँग कुराकानी गर्दैछौँ। अबको क्रममा सो कुराकानी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद हजुर।
अब एसईई चलिराखेको छ, यहाँहरू अनुगमनमा पनि हुनुहुन्छ।
हजुर
साथसाथै अब एसईई दिएर बसेका विद्यार्थीहरूले कक्षा 11मा भर्ना हुनका लागि हैन ब्रिज कोर्स लिनु पर्दैन।
हजुर
यहाँहरूले गत वर्ष निर्देशिका नै जारी गरेर सार्वजनिक गर्नुभयो, त्यति कार्यान्वयनमा आएन।
हजुर
यसपालि पनि यहाँहरूले सार्वजनिक गर्नुभएको छ, ब्रिज कोर्स नगराउनु गरे कारवाही हुन्छ भन्नुभएको छ।
हजुर
यहीँबाट सुरु गरौँ, त्यो आवश्यक होइन?
हुन्छ, हस्, धन्यवाद सर। आवश्यक होइन भन्ने महानगरपालिका नगर शिक्षा समितिको विश्लेषण केही कारण गरिएको, किन होइन भनेर विश्लेषण गरियो भने हामी हिजो कक्षा 11 र 12लाई छुट्टै तहको रूपमा चाहिँ स्वीकार गरेका थियौँ।
हजुर हजुर
हिजो हामी चाहिँ पूर्व प्राथमिक कक्षा, प्राथमिक कक्षा, निम्न माध्यमिक कक्षा, माध्यमिक कक्षा अथवा तह, माध्यमिक तह, उच्च माध्यमिक तह गरेर विभाजित थियौँ।
हजुर
अहिले चाहिँ हामी सङ्घीयतामा राज्य आइसके पछाडि शिक्षामा पनि शिक्षाका संरचनाहरूमा पनि परिवर्तन भए। त्यसलाई चाहिँ विद्यालय शिक्षालाई चाहिँ तीन तहमा वर्गीकृत गरियो। एउटा प्रारम्भिक बाल विकास हैन, जहाँ 4 वर्षका बच्चाहरू 1 वर्ष शिक्षा प्राप्त, 1 वर्ष 2 वर्षको शिक्षा प्राप्त गरेर चाहिँ कक्षा 1 मा भर्ना गर्नका निम्ति योग्य हुन्छन्। अर्को कक्षा 1 देखि 8 सम्म चाहिँ आधारभूत तह, 9 देखि 12 सम्म चाहिँ माध्यमिक तह हैन।
हजुर हजुर
अब अहिले हिजो एउटा तह सकिसकेपछि अर्को तहमा प्रवेश गर्ने बेलामा हाम्रो बालबच्चाहरू पनि चाहिँ म अब हिजोको क्याम्पस अथवा उच्च शिक्षाका लागि चाहिँ रेडी भएँ, कस्तो हुने होला, के हुने होला, के पढाइ हुने होला, कस्तो सरले पढाउने होलान् भन्ने कुरा चाहिँ हामीले नै भोगेर आयौँ हैन। जतिखेर हामीले चाहिँ परिपूर्णता प्रमाणपत्र त पढ्यौँ क्याम्पसमा हैन, पछि त त्यो हट्यो।
हजुर हजुर
हटिसकेपछि चाहिँ उच्च माध्यमिक शिक्षा परिषदले पनि आफूले सञ्चालन गरिरहँदा त्यही गर्यो हैन, किनभने शिक्षा मन्त्रालयको छुट्टै स्वायत्त संस्थाले चाहिँ 11 र 12लाई चाहिँ गभर्न गर्यो।
हजुर
अब अहिले आएर चाहिँ 12 कक्षासम्मको चाहिँ एउटा स्थानीय तहको जिम्मेवारी र जवाफदेहितामा आयो। अर्को कुरो चाहिँ कक्षोन्नति मात्रै भयो, 12लाई माध्यमिक तह भन्यौँ होइन, यो चाहिँ कुनै तह वृद्धि भएन, कक्षोन्नति मात्रै भयो।
कक्षा 12 सम्मलाई हामीले मावि भन्यौँ। हजुर
र कक्षोन्नति हुँदाखेरि कक्षोन्नति भनेको परिभाषा भनेको 10 देखि 11 कक्षामा जाने हो होइन, पास भएर 11मा जाने हो, जसरी 9 कक्षाबाट 10 कक्षामा गएको थियो होइन।
10 पास भएर 11मा भर्ना हुने स्वाभाविक प्रक्रिया।
अब र त्यसको चाहिँ नयाँ करिकुलम अहिले कार्यान्वयनमा पनि आयो। अहिले 12 कक्षामा नयाँ करिकुलमको कार्यान्वयन हुँदैछ।
हजुर
अब निकट भविष्यमा त्यसको वार्षिक इक्जाम पनि हुँदैछ। हामीले 11 को पनि गरिसक्यौँ।
हजुर
10 कक्षाको करिकुलमलाई चाहिँ मार्ला होइन, हामीले चाहिँ अहिले एसईई चाहिँ 700 पूर्णाङ्कमा लिइराखेका छौँ होइन।
हजुर
त्यहाँ चाहिँ कम्पलसरी विषय 5वटा र चाहिँ ऐच्छिक विषय 2टा हुन्छन्। विद्यालय र विद्यार्थीको चाहिँ आधारमा चाहिँ छनौट हुन्छ होइन, विद्यार्थीले छनौट गरेर पढ्छ भने। अब खालि कक्षोन्नति भइसके कक्षा 11मा के हो भने 3 विषय चाहिँ अनिवार्य, 3 विषय ऐच्छिक हुन्छ। हिजोको जस्तो साइन्स, म्यानेजमेन्ट, एजुकेसन चाहिँ फ्याकल्टी पढाइन्छ भन्ने पनि होइन अहिले होइन। त्यो चाहिँ 3 विषय चाहिँ कुनले ऐच्छिक लिन्छ त्यसका आधारमा यसले साइन्सलाई चाहिँ क्रेडिट our पुरा गर्ने गरी, साइन्सको क्रेडिट our पुरा गर्ने गरी पढ्यो, विषय साइन्सका विषय पढ्यो अथवा एजुकेसनका पढ्यो अथवा म्यानेजमेन्टका पढ्यो भन्ने भयो
हजुर भनेको अब कक्षा 12 पास भएर ब्याचलर लेभलमा जाँदाखेरि ब्रिज, त्यहाँ पुल भने ब्रिज भने त होइन
मात्रै पुल ब्रिज बन्ने भयो। अब त्यो कुराको ब्रिज चाहिँ रहेन होइन, मतलब त्यो तहमा जानका निम्ति थप ज्ञान चाहिँ चाहिएन क्या हामीले ब्रिजमा पठाइने कोर्सहरू जे देख्छौँ, जे रेफरेन्स मेटेरियलहरू हामीले प्रयोग गर्छौँ, ती कुराले कक्षा 11लाई कति टच गर्छ भन्दा बच्चाले भर्खर 10मै त्यो पैसा पढिसकेको छ त।
रहेन। हजुर
मलाई लाग्छ गत वर्ष चाहिँ एउटा स्कुलमा चाहिँ एकपल्ट मलाई टेलिफोन आयो, बच्चा हामीले मेरो बच्चाले भर्ना पाएन 10मा त्यहीँ पढेको भनेपछि हामीले त्यहीँ गएर समाधान गऱ्यौँ।
हजुर,
अब जानकारी प्राप्त नभएको हुनाले त्यो कार्यान्वयन भयो भन्ने हाम्रो बुझाइ छ, होइन?
भनेको जहाँ तपाईँको बाबु नानी पढ्छ, 10 पढ्यो, उसको क्षमताले भ्याउँछ भने 11 इच्छा छ भने
पढ्छन्, पढ्यो, होइन, 10 पास भयो भने, होइन, 10 पास भयो भने र त्यही स्कुलमा पढ्न चाहन नि पऱ्यो, कहिलेकाहीँ त रोज्न अन्त जान नि सक्छ नि, होइन?
10 पास भयो भने सकिन्छ।
अथवा 10 कक्षासम्म मात्रै भएर 11 जान पनि सक्छ अर्को स्कुलमा, होइन? ती पनि केही स्कुल छन् नि हाम्रा, ती बच्चाहरूका लागि चाहिँ हुनसक्छ।
हजुर
नभए पहिलो प्रायोरिटी आफ्नै बच्चा हो, आफ्नो बच्चालाई 10मा पढाउने अनि अर्कोको बच्चा छानेर चाहिँ मेरो 11 12को रिजल्ट राम्रो बनाएको छु भनेर विद्यालय चाहिँ उत्कृष्ट हुन सक्दैन।
हजुर,
उसले नर्सरीदेखि पढाएको बच्चा 10 होइन कि 12 कक्षाको रिजल्टसम्म राम्रो गर्यो भने बल्ल त्यसले राम्रो गरेको ठहर्छ।
भनेको ब्रिज कोर्सको सन्दर्भमा यसरी भन्दा हुन्छ, तपाईँले ब्रिज कोर्स पढाउनु भनेको थप आर्थिक व्यवहार भोग्नु हो र जो बाबु नानीलाई हामीले पढाइरहेछौँ उनीहरूको लागि पनि बोझ थप्नु हो।
हजुर, एकदम एकदमै बोझ थप्नु हो बच्चा। म त अर्को कुरा पनि भन्छु सर, म पनि अभिभावक हुँ क्या, म जागिरे मात्रै यो निगमकारी निकायको मान्छे मात्रै होइन नि त, म पनि अभिभावक हुँ, मेरा पनि बच्चा छन्, मेरा दाजुभाइ इष्टमित्र छन्, तिनीहरूको पनि एउटा शैक्षिक क्षेत्रमा काम गरे नाताले सल्लाहकार पनि हुँ।
हजुर,
हाम्रो बच्चालाई चाहिँ 10 कक्षा पुगिसकेपछि अझै पनि जिपिए 4 ल्याउँछ कि 3.5 भन्दा तल ल्याइदिन्छ कि भन्ने चिन्ता रहन्छ क्या सर। त्यो गर्नका निम्ति बच्चा 9 कक्षादेखिबाट यति टायर्ड गरी पढ्छ नि सर। तपाईँ पनि अभिभावक गर्छ, सायद तपाईँको बच्चा पनि कक्षा 9 यदि पढ्ने भएको भए सायद तपाईँले 9 कक्षाबाटै अतिरिक्त कक्षा पढाउनु भयो होला क्या। बिहान चाहिँ तपाईँले चाहिँ अथवा चाहिँ हजुरको परिवारले चाहिँ बाबु उठ भनेर चाहिँ कतिपटक चाहिँ माया गरेर मुख धोइदे, यति एक गिलास दुध खाइदे, यति 2 गेडा चना खाइदे भनेर पठाउनु भयो होला नि सर। के बच्चालाई सुत्न चाहिँ निन्द्रा त पुगेर रहन्छ नि त, त्यो शरीरले त माग्छ होला नि। तपाईँले 2 वर्ष चाहिँ त्यो बच्चालाई त्यति गर्नुभएको छ, अनि त्यो थकान गरिरहँदा 2 महिना भए पनि यो नतिजा र उसको बिचमा चाहिँ बच्चाले रिल्याक्स गर्नु हुँदैन। त्यतिखेर त तपाईँले मावली जान पनि दिनु भएन, साथीभाइसँग घुम्न जान पनि दिनु भएन, छरछिमेकीका चाहिँ कुनै कुनै चाहिँ कर्मकाण्डहरूका कर्महरूमा पनि जान दिनु भएन। तपाईँको वाक्य त जतिखेर नै बाबु नानी पढ, बाबु नानी पढ भन्दा केही रह्यो, यो खा पढ, यो खा पढ, कति बन्धक बनाइएको छ। एकपटक हजुर अभिभावक गएर सोचौँ त सर। अब यो 2 महिना कि बच्चा चाहिँ छिमेकीसँग काम सामाजिक काममा हिँड्न पाउने, इष्टमित्र चिन्न पाउने। अहिले हाम्रो बच्चाले उस्तै पऱ्यो भने चाहिँ तपाईँ र हाम्रो नाता सम्बन्धको बिचको रिलेसन चाहिँ थाहै नपाउने भइसक्यो सर। त्यतिसम्म जोत्यौँ हामीले। अभिभावकज्यूले त्यति गरिदिनु हुँदैन। अथवा तपाईँ पसल चलाउनुहुन्छ भने पसलमा लगेर बाबुलाई चाहिँ त्यो बाबुआमाले गरेको पेसाको जानकारी दिन हुँदैन र? त्यो पनि त सिकाइ हो नि।
भनेको अरू समाजसँग घुलमिल गर्न।
त्यति त गर्न सकिएला नि त।
हजुर,
त्यो पनि 2 देखि 2.5 महिना, किनभने परीक्षा नियन्त्रण कार्यालयले चाहिँ राष्ट्रिय परीक्षा बोर्डको चाहिँ 10 कक्षाकोले त सेड्युल बनाएको छ सर, होइन? म जेठको अन्तिमसम्ममा चाहिँ नतिजा प्रकाशित गर्छु भनेको छ, होइन? त्यसपछि तपाईँ त 11को भर्नाका निम्ति रेडी हुनुहुन्छ, म अब 11 पढ्ने हो भन्ने हुन्छ, बच्चामा छुट्टै उत्साह जागिएको हुन्छ। यति गरौँ न,
ठिक छ। अब यति हामीलाई हेरिसकेपछि आफ्नो बाबु नानीलाई ब्रिज कोर्स पढाउनु पर्दो रहेनछ भन्नेमा लगभग लगभग कन्भिन्स हुनुभयो होला,
पर्दैन हामी, किनभने तपाईँहरूले अब एकपटक सचेत अभिभावक हुनुहुन्छ, तपाईँहरू शिक्षित अभिभावक पनि हुनुहुन्छ जो यो मिडिया हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। हजुरले एकपटक चाहिँ ब्रिज कोर्समा पढाइने कोर्स र कक्षा 10को कोर्सको पनि तुलना गरिदिनुहोस्। कतै मेरो बच्चालाई चाहिँ 10को भन्दा बाहिर लगेर थप बोर्डन त क्रिएट गरिदिएको छैन। ब्याचलरको साइन्स लगेर हालिदिएर चाहिँ ब्याचलरको कोर्स चाहिँ ब्रिज कोर्सको नाममा पढाइदिएको छ भने त्यो बोर्डन हो कि? बच्चा झन् दिग्भ्रमित भएर 11को कुरा बिर्सन्छ, 10को चाहिँ आफूले सिकेको लिगेसी चाहिँ 11मा कायम गर्नमा अलमल हुन्छ त्यो बच्चा, होइन सर? अनि वैदेशिक कोर्सहरू सिकाएको भएर चाहिँ बच्चालाई के हामीले लखेट्नै खोजेका हौँ त पढाउने र लगानी गर्ने नाममा?
धेरै भार नथपराउँ।
धेरै नथपराउँ, शारीरिक हिसाबले पनि नथपराउँ, मानसिक हिसाबले पनि नथपराउँ, हजुरहरू पनि चाहिँ आर्थिक भारमा नपर्नुहोस्।
ठिक छ, अब अलिकति शैक्षिक, हजुर
किनभने अर्थतन्त्रको गिरावट देख्दा हाम्रा कोही पनि अभिभावकहरू आर्थिक रूपमा सबल हुन सक्नु भएको छैन भन्ने हाम्रो पनि विश्लेषण छ।
ठिक छ, अब अलिकति नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, यहाँहरूले दिनै तोकेर यो दिनबाट हाम्रो महानगरमा शैक्षिक कार्यक्रम सुरु हुन्छ है, अब नयाँ शैक्षिक सत्र सुरु हुन्छ नै भन्नुभएको छ।
हजुर हजुर,
विद्यार्थी भर्ना अभियानका कुराहरू पनि होलान् होइन?
हुन्छ, हजुर,
अब स्थानीय तहलाई आफ्नो पाठ्यक्रम लागू गराउने पनि अधिकार छ होइन?
छ।
यही हिसाबले हामी चाहिँ कसरी तयारी गरिरहेछौँ, कसरी गरिरहेछौँ?
अब यस्तो छ सर, पहिलो कुरा मैले स्थानीय सरले उठाएको दुई तिनवटा विषय भए।
ओहो,
एउटा स्थानीय पाठ्यक्रम 1 देखि 10 सम्मको 100 पूर्णाङ्कको चाहिँ साप्ताहिक 4 क्रेडिट आवरको हिसाबले चाहिँ पढाउनुपर्छ बच्चालाई। हामीले त्यो पाठ्यक्रम तयार गरेका छौँ, हामीले पाठ्यपुस्तक बनाएका छैनौँ, किनभने हरेक लोकल लेभलको हरेक स्कुलको एरियाको चाहिँ जो सिक्नुपर्ने सिकाइ हो, त्यो सिकाइको विविधता हुँदा हामीले फेरि केन्द्रीकृत चाहिँ हुन्छ लोकल करिकुलम पाठ्यपुस्तक बनाइदियो भने भनेर बनाएनौँ।
हजुर
तर चाहिँ त्यसले अप्ठ्यारो हुन्छ भने चाहिँ टिचर गाइडको रूपमा पनि हामीले प्रकाशन गऱ्यौँ। तपाईँले कसरी पढाउने त, कुन च्याप्टर 9वटा च्याप्टरमा चाहिँ हाम्रो हुन्छ, कुन च्याप्टरलाई तपाईँको लोकालिटीमा कसरी पढाउन सक्नुहुन्छ भनेर कमन गाइड किताबहरू पनि निकालेका छौँ।
हजुर,
र अहिले चाहिँ स्कुलमा चाहिँ कार्यान्वयनमा छ। म एउटा कुरा फेरि अहिले क्रस क्वेसन आउला हजुरको, होइन तल्लो कक्षामा त के भन्ने कुरा चाहिँ विगत वर्षहरूमा केही अन्यलता हाम्रो थियो होइन, त्यो अन्यलताको बिचमा चाहिँ कसैले कम्प्युटर पढाइदिएको पनि इतिहास छ, तर चाहिँ बिस्तारै अब यो कुरो हटेर गएको छ।
ए हजुर,
अहिले त हामीले 8 कक्षाको चाहिँ 8 कक्षा आइपुग्दा हाम्रो चाहिँ स्थानीय तहकै करिकुलममा चाहिँ छ नि त होइन, स्कुलले चाहिँ कुनै कम्प्युटरको क्वेसन गर्नेवाला त छैन, उत्तर पुस्तिका आउनेवाला त छैन होइन।
छैन, हजुर,
त्यसो भएको हुनाले हामीले यसलाई पूर्ण कार्यान्वयनमा लगेका छौँ। अब पाठ्यक्रम भनेको के हो भने हाम्रो पहिलो प्रयास भएको हुनाले कमजोरी हुनसक्छ नि, यसलाई यहाँ चाहिँ स्टेक होल्डरहरू जो प्रयोगकर्ताहरू हुनुहुन्छ उहाँहरूले दिएको सुझावलाई चाहिँ हामी ग्रहणयोग्य सुझावलाई ग्रहण गर्छौँ र यो चाहिँ क्रमशः चाहिँ संशोधित परिमार्जित हुँदै जाने अगाडि बढ्छ एउटा होइन।
आवश्यक सुधार गर्दै अगाडि बढ्ने। हजुर,
दोस्रो कुरो भर्ना अभियानको कुरा भनेको चाहिँ के हो भने सर, हामीले चैत महिनालाई चाहिँ दुई तिनवटा कुरामा चाहिँ काम गर्नुहोस् भनेका छौँ विद्यालयहरूलाई। चैत महिना भनेको भर्ना लिने टाइम होइन, तपाईँको आफ्नो बच्चाको रजिस्ट्रेसन गर्न पाउनुहुन्छ यदि इक्जाम सकिए पछाडि। कहिले चाहिँ बच्चा छोडेर जान्छ भने त खाली सिटमा तयारी पनि गर्नुपर्छ होइन, स्कुललाई चाहिँ प्री प्लान गर्नका निम्ति। तपाईँ अहिले इक्जाम लिइराख्नु भएको छ, त इक्जामको चाहिँ मा लागिरहेको राम्रोसँग इक्जाम सक्नुहोस्, नतिजा प्रकाशन गर्नुहोस्, विद्यालयभित्र हुने चाहिँ भौतिक तथा अन्य सुधारका चाहिँ सामान्य कामहरू गरेर चाहिँ विद्यालयलाई थप व्यवस्थित गर्नुहोस्, अनि त्यस पछाडि भर्ना अभियानका लागि तयारी गर्नुहोस्। त्यो तयारी भनेको घर दैलो कति हो, को को संलग्न हुने हुन्, आफ्नो चाहिँ सेवा क्षेत्र कहाँ कहाँ हो, ती अभिभावकहरू चाहिँ थपिएका, यो त सहर हो, अभिभावकहरू थपिनु भएको छ कि, उहाँहरूको धारणा विद्यालयप्रति कस्तो बनेको छ, त्यो एनालाइसिस गर्नुहोस्। त्यस पछाडि चाहिँ वैशाख 1 गतेबाट 9 गतेसम्म तपाईँ भर्ना अभियानमा सघन रूपमा लाग्नुहोस्। सघन रूप, किन तयारी पहिले गरिसक्नु भएको हुन्छ होइन, त्यो तयारीका आधारमा चाहिँ 1 गतेदेखि 9 गते संस्थागत सबैलाई हो होइन।
यो सामुदायिक र संस्थागत दुवैलाई।
र 10 गते हामी 9 गते भन्दै थियौँ, हामी सबै कुरा ख्याल गर्छौँ, हाम्रा धार्मिक विद्यालयहरू पनि छन् होइन।
हजुर,
त्यसो भएको हुनाले चाहिँ आइतबार पर्दो रहेछ क्या 9 गते, अनि हामी हाम्रा स्टेक होल्डरसँग सर आइतबार भन्दा चाहिँ सोमबारको साइत भन्छन् भन्ने हुन्छ, त्यो कुरालाई पनि स्वीकार गरौँ, एक दिन प्लस पछि गरेर केही हुन्न, किनभने 192 दिन हामीले पढाउने हो, त्यसले हामीलाई डिस्टर्ब गर्दैन होइन।
ए हजुर
भर्ना अभियानलाई हामीले स्कुल खोल्ने दिनको रूपमै गणना गर्छौँ। भनेपछि 10 गतेबाट चाहिँ सबैले भर्ना भएका बच्चाहरूको बिचमा चाहिँ अनि एकैचोटि पढाउन सुरु गरौँ भनेको है सर, हाम्रो भाषा सबैले बुझ्ने गरी पढाउन सुरु गरौँ।
हजुर,
त्योभन्दा अगाडि चाहिँ भर्ना गरौँ, बच्चाहरू ड्रेसको तयारी गर्छ, पाठ्यपुस्तक किन्छ होइन, चाहिँ यी बाँकी कामहरू चाहिँ सम्पन्न गरौँ र 10 गतेबाट एकैचोटि एकै दिनबाट चाहिँ पढाइ सुरु गरौँ भनेर चाहिँ हामीले सबै विद्यालयहरूलाई चाहिँ हामीले परिपत्र साथ अनुरोध गरेका छौँ। अब नियमन निकायतिर हामीतिर फर्कौँ सर।
हो हो
हामीतिर फर्किरहँदा हामीप्रति चाहिँ यो बेला निकै सूचनाहरू सर, अब यत्रो स्कुलहरू छ, मोनिटरिङमा चाहिँ त्यो एक हप्ता 10 दिनमा हामीले भ्याउँदा नि भ्याउँदैनौँ, सम्भव पनि छैन यो कुरा होइन। स्वयंमा जवाफदेही बन्न पनि पर्छ हाम्रो विद्यालयहरू, किनभने युनिट हो नि त, शिक्षाको चाहिँ तल्लो युनिट हो नि त विद्यालय भनेको त। त्यो युनिटले चाहिँ राज्यको कानुन मान्दिनँ भन्नुको मतलब चाहिँ म बदमास हुँ भनेर आफै परिभाषित गरेको ठहर छ होइन र सर। कानुनको उल्लङ्घन गर्नु भनेको बदमासी गर्नु हो नि। मैले बदमासी गर्दैछु र म बदमासमा दर्ज हुँदैछु भन्ने कुरा चाहिँ एउटा फाउन्डरले, एउटा प्रिन्सिपलले अथवा एउटा विद्यालय सञ्चालकले स्वयंमा अनुभूति गर्नुपर्छ। प्लिज म अनुरोध गर्छु, भोलि एक्सनमा जानुभन्दा पूर्व हाम्रो अनुरोध हो यो, हाम्रो अनुरोधलाई स्वीकार गरिदिनु होला। र भोलि एक्सनमा जानुपर्दा फेरि हातमा भएको मोबाइल घुमाएर चाहिँ महानगर मुक्तातर्फ बस्दैन। हाम्रो बच्चा त्यति इमान्दार भएर परीक्षामा सहभागी भएको छ, एकदम शान्तपूर्वक चाहिँ आफूले जानेका कुराहरू लेखिराखेको छ, सरकारले निर्धारण गरेको सबै समय उपयोग गरेको छ, यति राम्रो गरी चाहिँ अनुशासित रूपमा दिएको बच्चालाई अब 11को भर्नाका नाममा अथवा परीक्षामा पैसाका नाममा बच्चालाई तनाव, अभिभावकलाई तनाव नदेऊ।
लागत लिनुपर्छ, त्यो कानुनले तोके अनुसार लिइदिउँ, होइन। अझै पनि हामी छलफल, आज पनि हाम्रो छलफल चाहिँ छ साथीहरूसँग, होइन। स्टेक होल्डरको चाहिँ रिप्रेजेन्टेटिभ रूपमा चाहिँ हामीले बोलाएका छौँ, होइन। नगर शिक्षा समिति सँगै बसेर तपाईँहरूसँग छलफल गर्छ, होइन। हामी हाम्रो तर्फबाट त हाम्रो स्कुल हो, हामीले अनुमति दिएको स्कुल हो, त्यसबाट हाम्रो हो क्या, लगानी उहाँले गरेको होइन। हामी अभिभावक हो, हामी स्कुलको चाहिँ अभिभावकत्व ग्रहण गर्न तयार छौँ र गर्छौँ, तर हाम्रो अभिभावकत्वले ग्रहणलाई दुरुपयोग नगरिदिनु होला।
हस्, यहाँलाई महत्त्वपूर्ण समयका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, यहाँबाट चाहिँ यो केही सूचना प्रवाह गर्ने अवसर प्रदान गर्नुभयो, यहाँलाई पनि धेरै महानगर शिक्षा महाशाखाको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यसँग कुराकानी तपाईँले हेरिसक्नु भएको छ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र यिनै र यस्तै विविध गतिविधिका साथ आगामी साता फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।